Dear student, today we are going to discuss about chemical formula. First of all, chemical formula means symbolic representation of a molecule of a substance is known as chemical formula. Symbolic representation जसले चाहिँ molecule of substance लाई जनाउने सिम्बललाई नै हामीले के भनिन्छ, केमिकल फर्मुला भनिन्छ। जस्तै H2O ले वाटरलाई जनाउँछ, CO2 ले कार्बन डाइअक्साइडलाई, एमोनियालाई NH3 ले जनाइन्छ। यसरी केमिकल फर्मुलालाई केले डिनोट गर्न सकिन्छ भन्ने कुरा थाहा, त्यसैलाई केमिकल फर्मुला भनिन्छ। अनि यसको केमिकल फर्मुलाको टाइप्समा कुरा गर्नुपर्दा चाहिँ पहिलो नम्बरमा छ मलिकुलर फर्मुला। मलिकुलर फर्मुला भनेको चाहिँ actual formula of a compound which represents exact number of atom of each element present in one molecule of compound. Molecular formula भनेको चाहिँ एक्चुअल फर्मुला हो जसमा चाहिँ एक्ज्याक्ट नम्बर अफ एटम चाहिँ कतिवटा प्रेजेन्ट भएको छ मलिकुलमा भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। जस्तै H2O भनेको एउटा वाटर मलिकुल भयो, यसमा चाहिँ दुईटा हाइड्रोजन एटम छ र एउटा अक्सिजन एटम छ, यसरी थाहा पाउन सकिन्छ। अनि अर्को इम्पेरिकल फर्मुला भनेको चाहिँ it is a type of chemical formula which indicates simplest whole number ratio of number of atoms of each kind of element present in a molecule. यो भनेको simplest whole number ratio of number of atom, एकै प्रकारको एटमको चाहिँ सिम्पल होल नम्बर रेसियो अथवा रेसियोमा चाहिँ एकै प्रकारले बसिरहेको हुन्छ भन्ने कुरा चाहिँ थाहा भयो। जस्तै अब हामी हेरौँ, ग्लुकोजको मलिकुलर फर्मुला C6H12O6 छ। अब यसमा चाहिँ के हुन्छ भने सिम्पलेस्ट होल नम्बर हो, यहाँ कार्बन, हाइड्रोजन र अक्सिजन चाहिँ 1 2 1:2:1 को रेसियोमा रहिरहेको छ। अब यसको इम्पेरिकल फर्मुला भनेको CH2O भयो, यसलाई अब 6 ले मल्टिप्लाई गरिदियौँ भने यसको मलिकुलर फर्मुला ग्लुकोज बन्छ। भनेको चाहिँ सिम्पल होल नम्बर रेसियोमा चाहिँ बसेको छ भन्ने कुरा थाहा भयो। अब बेन्जिन भनेको C6H6 छ, त्यसको चाहिँ 1:1 को फर्ममा छ। अब CH लाई 6 ले गुणन गरिदिने भने त्यसको मलिकुलर फर्मुला बन्छ र बेन्जिनको इम्पेरिकल फर्मुला भनेको CH हो। अब रिलेसन कसरी पनि देखाउन सकिन्छ भन्दाखेरि molecular formula equal to empirical formula into N, N number of atom, N नम्बरले गुणन गरिसकेपछि चाहिँ मलिकुलर फर्मुला बन्छ भन्ने कुरा। अब significance of molecular formula, molecular फर्मुलाको के के छ फाइदा भन्ने कुरामा चाहिँ सिग्निफिकेन्समा चाहिँ फर्स्ट नम्बर क्वालिटेटिभ, क्वालिटेटिभमा चाहिँ नेम अफ सब्सट्यान्स थाहा पाउन सकिन्छ हैन। अब H2O molecule छ, H2O त्यसको केमिकल सिम्बलले चाहिँ वाटर मलिकुल भन्ने थाहा पाउन सकिन्छ। NH3 एउटा केमिकल सिम्बलले चाहिँ अथवा केमिकल फर्मुलाले चाहिँ यो एमोनिया मलिकुल रहेछ अथवा एमोनिया ग्यास रहेछ भन्ने कुरा थाहा हुन्छ। अनि अर्को कुरा चाहिँ के थाहा हुन्छ भने कतिवटा कुन कुन एटमहरू चाहिँ मलिकुलमा प्रेजेन्ट छ भन्ने कुरा पनि थाहा हुन्छ। अब क्वान्टिटेटिभ भनेको चाहिँ त्यसको नम्बरको कुरा आउँछ जहिले पनि क्वान्टिटेटिभमा, क्वालिटेटिभमा चाहिँ नेमको कुरा आउँछ, नामको कुरा आउँछ। र क्वान्टिटेटिभमा चाहिँ वान मलिकुल अफ सब्सट्यान्स, कुनै एउटा मलिकुलर फर्मुला देख्ने बित्तिकै के थाहा पनि भयो, यो चाहिँ वान मलिकुल अफ सब्सट्यान्स हो भन्ने कुरा थाहा हुने भयो। वान मलिकुल अफ सब्सट्यान्स, जस्तै H2O भयो भने वान मलिकुल अफ वाटर भन्ने कुरा थाहा भयो। अनि it represents the actual number of each of the atom present in formula, कति कुन कुन एटमहरू प्रेजेन्ट भएको छ अथवा एक्चुअल नम्बर अफ एटमको सङ्ख्या चाहिँ कति छ मलिकुलर फर्मुलामा भन्ने कुरा थाहा हुन्छ। जस्तै H2O मै हेरौँ न, यसमा दुईवटा अक्सिजन, दुईवटा हाइड्रोजन एउटा अक्सिजन रहेछ भन्ने कुरा थाहा भयो। Actual number of each of the atom present in formula. अनि अर्को कुरा, एउटा मलिकुलर फर्मुलाले वान मोल अफ मलिकुल अफ सब्सट्यान्सलाई जनाउँछ, त्यही भएर it represent the certain mole of molecule of the substance, mole of mole पनि थाहा पाउन सकिन्छ। अब particular mass of the substance, यसले चाहिँ त्यसको चाहिँ मलिकुलर मास कति छ भन्ने कुरा पनि पत्ता लगाउन सकिन्छ। जस्तै H2O भयो भने त्यो देख्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने 18 एटमिक मास युनिट भन्ने कुरा थाहा हुनु पर्यो। त्यही भएर केमिकल फर्मुलाले चाहिँ अथवा मलिकुलर फर्मुलाले चाहिँ एउटा मलिकुललाई जनाउँछ, अनि त्यसपछि गएर नम्बर अफ मोल कति छ भन्ने कुरा थाहा पाउँछ। अर्को चाहिँ पार्टिकुलर मास चाहिँ कति छ भन्ने कुरा थाहा पाउन सकिन्छ। अब जाँचमा कहिलेकाहीँ हामीलाई कुनै एउटा मलिकुलर फर्मुला दियो अथवा दियो भने त्यसको सिग्निफिकेन्स लेख भन्यो भने कसरी लेख्ने भन्ने कुरा चाहिँ यहाँ भन्छु मैले। अब HNO3 भन्ने दियो, HNO3 भन्ने बित्तिकै क्वालिटेटिभ एनालाइसिस गर्दा चाहिँ क्वालिटेटिभको ठाउँमा सिग्निफिकेन्स इन क्वालिटेटिभ भनेर लेख्दाखेरि चाहिँ it is a nitric acid भनेर लेख्न सकिन्छ, होइन। अब अनि त्यसपछि गएर क्वान्टिटेटिभमा के के लेख्न सकिन्छ, यसले 1 मलिकुल अफ HNO3लाई जनाउँछ भन्ने कुरा लेख्न सकिन्छ। अनि अर्को 1 मोल अफ HNO3लाई जनाउँछ भनेर लेख्न सकिन्छ। अनि HNO3को एटमिक मलिकुलर मास लेख्न सकिन्छ। मलिकुलर वेट अफ HNO3 भनेको 63 एटमिक मास युनिट भनेर लेख्न सकिन्छ। अनि अर्को कुरो HNO3मा चाहिँ मलिकुलमा चाहिँ हाइड्रोजन कति एटम, हाइड्रोजन एटम चाहिँ कतिवटा रहेछ भन्दा एउटा, नाइट्रोजन कतिवटा एउटा, अनि नम्बर अफ अक्सिजन चाहिँ कति रहेछ तिनवटा रहेछ भन्ने कुरा थाहा पाउन सकिन्छ। अब त्यसै गरी हामीलाई H2O दियो ल, H2Oको चाहिँ सिग्निफिकेन्स लेख भन्यो भने कसरी लेख्ने भन्दाखेरि क्वालिटेटिभमा चाहिँ यो चाहिँ वाटर मलिकुल भनेर लेख्न सकिन्छ, वाटर मलिकुल भनेर लेख्न सकिन्छ। अनि क्वान्टिटिभमा चाहिँ के के लेख्न सकिन्छ भन्दाखेरि चाहिँ यसले 1 मोल अफ वाटर मलिकुललाई अफ वाटर मलिकुललाई जनाउँछ भनेर लेख्न सकिन्छ, 1 मोल अफ वाटर मलिकुल। अनि अर्को के लेख्न सकिन्छ, 1 मलिकुल अफ H2O लेख्न सकिन्छ, अफ H2O लेख्न सकिन्छ। अनि अर्को के लेख्न सकिन्छ, यसको मलिकुलर मास 18 AMU हुन्छ, त्यो लेख्न सकिन्छ। यसरी चाहिँ हामीले चाहिँ केमिकल फर्मुला अनि त्यसपछि गएर मलिकुलर फर्मुला, इम्पेरिकल फर्मुला, त्यसको सिग्निफिकेन्सहरू चाहिँ यो च्याप्टरमा चाहिँ हामीले पढ्यौँ।